रचना वाचन।
सबैलाई हार्दिक आभार व्यक्त गरेँ र विशेषतः आजका कवि मनोज बोगटीजी, सुनिता खनालज्यू, शोभा आचार्य, शोभा बजगाईज्यू, उहाँहरूलाई फेरि पनि धन्यवाद, आभार भन्दै म मेरो कविता सुरु गर्छु।
बजगाई।
कविता जोरहाटमै सुनेका कविता धेरै छन्।
ठिक छ।
तिनै कवितालाई एक दुईवटा कविता थपिएला, एक दुईवटा कविता नयाँ होलान्, सुनाउने अनुमति चाहन्छु। सबैभन्दा सुरुमा दमाई सुनाउँछु।
वाह, राम्रो छ सुनेको।
THE the MY my, the my कविता सुनाउँछु।
Y.
आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ, जो दुनियाँसँग हरदम समागम गर्छ र गर्भवती हुन्छ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ, जो दुनियाँसँग हरदम समागम गर्छ र गर्भवती हुन्छ अनि आफै थन्किन्छ कालो टोड्काभित्र, ओथारा बसेर काट्छ लाखौँ बुन्दहरूको बाक्लो डिम्बा। यी आँखाभन्दा शालीन बलात्कारी अरू हुनै सक्दैन। मेरो आँखाबाट दृश्य खोसिएपछि the my I भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। बाँच्नको लागि खानै पर्ने कि खानकै लागि बाँच्न पर्ने? बाँच्नका लागि खान पर्ने कि खानैका लागि बाँच्न पर्ने? मुर्दा घाटबाट उडेको नुनिलो धुवाँ खानै पर्ने हो भने यो मुख मेरो होइन। जो लास निलेर हगाउँछ भने कसैको वेदना तन तनी चुसेर उसैका सामु पीडाको खिल्ली उडाउँदै हाँसिदिने, कसैको सामु पीडाको खिल्ली उडाउँदै हाँसिदिने, कसैको प्रगाढ ममता र स्नेह लुटेर धारिलो जिब्रोले आत्मीयताको निर्मम हत्या गर्छ भने अह होइन, हुँदै होइन, यो मुख मेरो हुँदै होइन। मेरो ओठबाट बोली लुछिएपछि, मेरो ओठबाट बोली लुछिएपछि the my mouth भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। आमालाई पाउले छुने नेपाली पाउ कहाँ छ? आमालाई पाउले छुने नेपाली पाउ कहाँ छ, जो पापको भागीदार हुनेछ? मलाई पापी पाउ पालेर पाप गर्नु छैन। जसले हरेक समय पाप गरिरहन्छ, यो जमिन टेकेर, यो माटो टेकेर म धरतीलाई बुझ्न चाहन्छु, जो मेरी आमा हुन्। मेरो पाउबाट पाप भइरहँदा, मेरो पाउबाट पाप भइरहँदा पनि, जमिन बाँडिएर म उछिटिए पनि the my mother land भन्दै चर्को नारा लगाउने मै हो। परिवर्तन गर्न निस्किएको एउटा बाठो कलम जसलाई आफ्नै हातले अठ्याएपछि के फुस्कन्थ्यो र दुनियाँ? परिवर्तन गर्न निस्किएको एउटा बाठो कलम जसलाई आफ्नै हातले अठ्याएपछि के फुस्कन्थ्यो र दुनियाँ? यसरी ज्याद्रो साङ्लाले टन टनी कसेर गोठमा एक फुल वस्तु बाँधे झैँ कागजमा एक मुठी सास भरेर मेरो रुद्र घन्टीमा पासो लगाउने यी जल्लादी हत्केला म कसरी मेरो भनौँ? मेरो हातबाट अधिकार खोसिएपछि the my hand भन्नै सकिनँ।
भन्नै सकिनँ।
आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ।
THE the MY my भन्दा के हुन्छ बुझ्दिन। तिमीले तिम्रै लिपिमा THE the MY my भन्दा के हुन्छ बुझ्दिन म। मैले मेरो लिपिमा दमाई भन्दा कसैले बुझाउनु पर्दैन।
वाह वाह वाह, मार्मिक।
अब भन प्रिय पृथ्वी, तिम्रो कुन खण्डलाई THE the MY my भनौँ? अब भन प्रिय प्रिय पृथ्वी, तिम्रो कुन खण्डलाई the my भनौँ? तिमी मान्छेको कुन रङलाई दमाई भन्छौ? धन्यवाद।
खतरा यो दाइको त बबाल कविता।
कवितापछि अब अलिक शीर्षक अप्ठ्यारो भएको कविता सुनाउँछु। हामीले बोल्दै गरेको भाषामा नपच्ला यो शीर्षक, तैपनि यही शीर्षकको कविता सुनाउँछु, गर्भवती पुरुष। गर्भवती पुरुष, गाली नगर्नु होला, कविताले मागेको गर्भवती पुरुष। मलाई धरतीमा पाइला टेकाए पश्चात मेरो व्यक्तिगत अभिलेखमा पहिलो आवाज आँसुको थियो भनेर वयस्क बनेपछि थाहा भयो। मलाई धरतीमा पाइला टेकाए पश्चात मेरो व्यक्तिगत अभिलेखमा पहिलो आवाज आँसुको थियो भनेर वयस्क बनेपछि थाहा भयो, जति बेला कुनै स्त्रीको पहिलो प्रेम मेरो आँखाले सुमसुम्याउँदै थियो। बरफसरी जमेर कक्रिएका यौनानुभूतिहरूलाई एकै सासमा घोप्ट्याएर छत्ता छुल्ल पोख्दै तीव्र सम्भोगको व्यग्र प्यासमा काकाकुल बनेको उसको गतिशील जिन्दगीले मलाई गतिहीन बनाएर शून्य बिन्दुमा उभ्याइदियो। तीव्र सम्भोग उसको गतिशील जिन्दगीले मलाई गतिहीन बनाएर शून्य बिन्दुमा उभ्याइदियो, जति बेला शून्य आकारकै उसको चुरामा मेरा ओठहरूले मैथुन गरिरहेका थिए। मेरो आँखामा घोप्टिएर उसले जवानीको बुन्द पोखेपछि, मेरो आँखामा घोप्टिएर उसले जवानीको बुन्द पोखेपछि आँखाको पाठेघरमा सागरको वीर्य जमेको रहेछ। मेरो आँखामा घोप्टिएर उसले जवानीको बुन पोखेपछि आँखाको पाठेघरमा सागरको वीर्य जमेको रहेछ, जो जन्मिनलाई 10 परेली समय नलाग्दो रहेछ। मेरो छातीको मैदानमा उसका पहाडका थुम्काहरूले पैठे जोली खेलेपछि मुटुको गर्भाशयमा दुःखको एक भक्कानो भ्रूण हुर्किएको रहेछ, जसको निवारण गर्न कुनै वेद नचाहिँदो रहेछ। उनी मसँग हुँदा भन्ने गर्थिन्, उनी मसँग हुँदा भन्ने गर्थिन्, म तिम्रो गर्भधारण गर्छु, 10 महिनापछि धरतीमा एउटा सन्तान जन्माउँछु अनि तिमी बा बन्नेछौ। यही वाक्यले बिट मारेको उसको जिन्दगीले यो पुरुषको आँखामा लाखौं प्यासहरूको गर्भ बोकाएर गयो, जो जन्मिन्छ आँसु बनेर। यो पुरुषको छातीमा करोडौं वेदनाहरूको साझा मैदान खनेर गयो, जहाँ खेलिन्छ आशा भरोसाका भाँडाकुटीहरू। यो पुरुषको मनमा अरबौं जिम्मेवारीहरूको आगो छरेर गयो, जुन ठाउँमा सबेरै सल्किन्छ सुत्केरी आगो र मध्यरातमा दन दनी दन्किन्छ। दैनिक जीवन भोग्दै जाँदा कैयौं पुरुषले गर्भ बोकेका हुन्छन्। दैनिक जीवन भोग्दै जाँदा कैयौं पुरुषले गर्भ बोकेका हुन्छन्। जब दिनसँग समागम गर्छ एउटा पुरुषले, जब दिनसँग समागम गर्छ एउटा पुरुष, दिनै पछि इज्जतको गर्भ बोकाइदिन्छ घामले। जब दिनसँग समागम गर्छ एउटा पुरुष, दिनै पछि गर्भ बोकाइदिन्छ, इज्जतको गर्भ बोकाइदिन्छ घामले। जब रातसँग प्रजनन हुन्छ एउटा पुरुषको, रातै पछि डर, त्रास, शङ्काको गर्भ बोकाइदिन्छ जुनले। हिँडिरहेको बाटोसँग दैनिक सम्भोग भइरहँदा एउटा पुरुषको खुट्टाले पनि गर्भधारण गर्छ।
हिँडिरहेको बाटोसँग दैनिक सम्भोग भइरहँदा एउटा पुरुषको खुट्टाले पनि गर्भधारण गर्छ, जहाँ कदम कदममा होसियारी र खबरदारीका यौनाङ्गहरूले जवानी पोख्छन् पाइला पाइलामा। धरतीमाथि पीडाहरूको योनि ओछिएपछि, धरतीमाथि पीडाहरूको योनि ओछिएपछि घोप्टिन्छ आकाश चोटहरूको लिङ्ग बोकेर, अनि मच्चिन्छ एउटा पुरुषको किलकिलेसम्म सास रोकिने गरी। म एक पुरुष र मेरो पुरुष जिन्दगीले भन्छ, म एक पुरुष र मेरो पुरुष जिन्दगीले भन्छ, सबैभन्दा धेरै गर्व त यो बतासले बोकाइदिन्छ। म एक पुरुष र मेरो पुरुष जिन्दगीले भन्छ, सबैभन्दा धेरै गर्व त यो बतासले बोकाइदिन्छ। तबसम्म एउटा पुरुषले गर्व बोकिरहनेछ जबसम्म पीडाहरूको पिरामिडबाट गरिबीको क्युरेट गरिँदैन। धन्यवाद। यसपछिको पालोमा एउटा कविता अर्को सुनाउँछु, सुकुम्बासी मृत्यु शीर्षकको कविता सुनाउँछु। सुकुम्बासी, मैले कविताका विषयमा धेरै बोलिनँ किनभने जति बोल्छ यो कविता बोलोस्। सुकुम्बासी मृत्यु, म सुरु गर्छु कविता। त्यो लास जिउँदो हुँदासम्म इष्टकोटको भित्री गोजीहरूमा, त्यो लास जिउँदो हुँदासम्म इष्टकोटको भित्री गोजीहरूमा, दाहिने गोजीभित्र ऋण बोकेर, देब्रे गोजीभित्र पीर बोकेर, दाहिने गोजीभित्र ऋण बोकेर, देब्रे गोजीभित्र पीर बोकेर, पीरले भतभती पोलेको रापिलो कथा तपाईँलाई सुनाइरहँदा यदि पोल्छ भने तपाईँलाई भन्नुहोस् हजुर, उमेरको उकालो उक्लिरहेकी उसकी छोरीले कति बल्याङ लड्नुपर्छ भोलि। साउको उधारो तिर्न नसकेर आँखामा रातको अँध्यारो चुक फैलिएपछि, साउको उधारो तिर्न नसकेर आँखामा रातको अँध्यारो चुक फैलिएपछि मटितेल पैँचो माग्न जाँदा बाटामा आत्महत्या गर्न खोजेको कहानी तपाईँलाई सुनाइरहँदा यदि मृत्यु महसुस हुन्छ भने भन्नुहोस् हजुर, सङ्घारमा साँझ बोकेर पर्खिएकी उसकी छोरीले उज्यालो बाल्छिन् कि आफ्नै जिउमा मटितेल खन्याउँछिन् भोलि।
वाह वाह।
सापटीमा सुख नपाएपछि सावामा सास साटेर ब्याजको बोझले बाँचेको टिटलाग्दो टुहुरो जिन्दगीले मर्नु अघि हजार पटक मरेको पीडा पोखिरहँदा यदि पीडा हुन्छ तपाईँलाई भने भन्नुहोस् हजुर, सिकुवामा भाँडाकुटी खेलिरहेकी उसकी छोरी बेहुली हुन्छन् कि बौलाई हुन्छन् भोलि। दुःखको दममा दन्किँदा दन्किँदै दुःख लुकायो, दुःखको दममा दन्किँदा दन्किँदै दुःख लुकायो, धम्कीको धमिराले धम्क्याउँदा धम्क्याउँदै धन सिद्ध्यायो, अल्सरको अत्याचारमा अल्झिँदा अल्झिँदै रोगी रगतको रङले जिन्दगीका रङ्गीन इन्द्रेणीहरू पखालेर अन्धकार युगमा आफू हारेको तितो सत्य तपाईँलाई सुनाइरहँदा यदि हारे झैँ लाग्छ तपाईँलाई भने भन्नुहोस् हजुर, अगेडोको आगो तापिरहेकी उसकी छोरीले महिनावारीको रातो खुन बार्छिन् कि कुरीतिको सेतो पहिरन सजाउँछिन् भोलि। ऐलानी आँगनको मध्य भागमा अधिया गाईको हरियो गोबरले लिपेर शिर छेउमा सिन्के धुपको धुवाँ धपाउँदै पाउतिर मुर्छिएकी प्रियतमाको पेवा गुन्युले ढाकेर राखेको चिसो शरीरलाई आधा जति अङ्गालो हालेर झकझकाउँदै लासको खुल्ला मुखमा आँसुको गङ्गाजल पिलाउने नाबालक छोरीको नागरिकता नम्बरी हुन्छ कि हुँदैन मेरो देशमा? धन्यवाद। अब छोटो कविता सुनाउँछु अनि बिदा हुन्छु। सङ्ग्रहबाट सुनाए यो कविता, भोज शीर्षकको कविता सुनाउँछु छोटो। हड्डी पेलेर पसिनाको भुटुन हालेपछि आहा कति मगमगाउँदो रहेछ। हड्डी पेलेर पसिनाको भुटुन हालेपछि आहा कति मगमगाउँदो बास्ना चल्दो रहेछ। छातीको अगेनोमा जब करङका सखुवाहरूको आगो जोरिन्छ, साँच्चै मजाले वार वार्ती चल्दो रहेछ मुटु। छातीको अगेनोमा जब करङका सखुवाहरूको आगो जोरिन्छ, साँच्चै मजाले वार वार्ती चल्दो रहेछ मुटु। पाक्दैछु म फोक्सोको चम्कामा बसेर, पाक्दैछु म फोक्सोको चम्कामा बसेर, आँसुको झोल हालेको छु, उमाल्न मन छ, रगतको सरबत बनाएको छु, पिलाउन मन छ। ओह मेरी प्रेयसी, आऊ न, आज मेरो मृत्युको भोज चलेको छ। धन्यवाद।